दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 10 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर राजनीतिक रस्साकसी चलिराखेको छ। निर्वाचन नजिकिँदै गर्दा कुन कुन नेताले के के भनेर कस्तो प्रपञ्च रचिरहेका छन् र निर्वाचन भाँड्नको लागि कुन दलले निकै अग्रपन्थीमा अगाडि बढिराखेको छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। निर्वाचन आउन अब मात्र 11 दिन बाँकी। 6743 वडामा मतदाता शिक्षा कार्यक्रम सम्पन्न। जेनजी आन्दोलनका घाइतेको सूचीकरणका लागि फागुन 15 गतेसम्म निवेदन दिन सकिने। सर्लाहीमा गगन कुमार थापालाई 125 र कुलमान घिसिङलाई कञ्चनपुरमा 20 किलोको माला पहिरियो। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेकपा एमाले गर्यो माग। निर्वाचन बिथोल्ने गतिविधि नगर्न वाइसेलको आग्रह। केपी शर्मा ओलीले झापामा भने पैसाले होइन आइडिया र दृष्टिकोणले विकास हुनेछ। रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यू, अत्यावश्यक कामका लागि अहिले बिहान 2 घण्टा थप खुकुलो। नयाँ पार्टी आउँछन् जान्छन्, बहुमत ल्याउने नेपाली काङ्ग्रेसले भएको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतोको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव भाँड्न खोज्दै गरेको नेकपा एमालेको गम्भीर आरोप। भदौ 23 र 24मा भएको आक्रमण शत्रु देशले गर्ने प्रहार जस्तै भएको मुकुल ढकालको भनाई। दमकमा अहिले ओछ्यानबाटै पिच सडक हेर्न सकिने अवस्था रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सुदूरपश्चिममा देउबाको अनुपस्थितिले नेपाली काङ्ग्रेसलाई मुस्किल। चुनावमा अरू को को छुटे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीका माग सम्बोधन नगरी हुने निर्वाचनले अर्को विद्रोह निम्त्याउने निश्चित भएको जेनजीहरूको भनाई। नयाँ दलप्रति प्रचण्डको कटाक्ष, हावाहुरी सधैँ रहँदैन। राजेन्द्र लिङ्गदेलको नवलपरासीमा रोड सो, हिन्दू राष्ट्र पुनर्स्थापना प्रमुख एजेन्डा भएको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति प्रचण्डको प्रतिक्रिया। जनताबाट फ्याँकिएकाले चुनावबारे भरम छ रे। चितवनका मतदातासँग रवि लामिछानेले भने इमान्दार भएर काम गर्न खोजे तर अवसर नै पाइन। गौर घटनाप्रति माधव कुमार नेपालको अपिल, सामाजिक सद्भाव बिथोल्न नदिनुहोस्। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको आरोप, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोज्यो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी रहेको छ। यसैबीच निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउन र मतदान प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। आम नागरिकलाई मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइराखेको छ। आयोगले यही फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तह 6743 वडामा एक एक जना मतदाता शिक्षा स्वयंसेवक परिचालित गरिरहेको छ। आम मतदाताको बस्ती तथा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचन महत्त्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी गराउने कार्यमा खटिएको स्वयंसेवकबाट भइरहेको आयोगले उल्लेख गरेको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि आयोगले स्थानीय तह यसअघि तोकिएका सम्पर्क व्यक्तिहरूलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेकपा एमाले माग गरेको छ। नेकपा एमाले शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारसँग माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा हिजो पत्रकार सम्मेलन गर्दै पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीले नेकपा एमाले मुलुकमा चुनाव नजिकै गर्दा असुरक्षा र त्रासको वातावरण सिर्जना भएकाले शान्ति सुरक्षा कायम गर्न माग गरेको बताइएको छ। नेकपा एमाले 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई भयरहित, स्वच्छ र निष्पक्ष वातावरण सम्पन्न गराउन सरकारसँग माग गरेको छ। विभिन्न स्थानमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाउने तथा पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने गतिविधि तीव्र बनिएको उल्लेख गर्दै यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको जानकारी प्राप्त भएको छ। निर्वाचन घोषणा भए यता हजारौं कैदी बन्दी र सुरक्षा निकायका लुटिएका हात हतियार बाहिरै रहेकाले आपराधिक गतिविधि बढ्न सक्ने भन्दै यसअघि नै नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको थियो। पछिल्लो समय विभिन्न स्थानमा मुलुकको अमुक दलहरूले नारा जुलुससहित नेकपा एमाले नेतृत्व विरुद्ध अभद्र व्यवहार तथा झण्डा जलाउने घटना भएको दावी गर्दै नेकपा एमाले यसलाई चुनावी द्वन्द्व निप्टाउने षड्यन्त्रको रूपमा बताएको छ। नेकपा एमाले रौतहटको गौरमा जारी अनिश्चितकालीन कर्फ्यूलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै पार्टीले यसले मतदाताको निर्भीक मतदान अधिकार प्रभावित हुने जनाएको छ। होली पर्वको अवसरमा अमुक पार्टी र त्यसका नेताको तस्बिर तथा चिन्ह अङ्कित टी-सर्ट वितरण गरिएको घटनालाई नेकपा एमाले आचार संहिता उल्लङ्घनको उदाहरणको रूपमा समेत लिएको जानकारी प्राप्त भएको छ। त्यसैले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेकपा एमाले माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पार्टी आउँछन् जान्छन्, बहुमत ल्याउने नेपाली काङ्ग्रेसले भएको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतोले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतोले पार्टीले बहुमत या ठूलो पार्टीको रूपमा स्थापित हुने बताएका छन्। पार्टीको चुनावी भेलालाई सम्बोधन गर्दै जनताले विश्वास गरेर नै नेपाली काङ्ग्रेस यहाँसम्म आएको उनले बताएका हुन्। उनले भने, पुरानो यत्तिकै हुँदैन, काम गरेर चाहिँ पुरानो भइन्छ, टिकेर पुरानो भइन्छ। सुख दुःख अप्ठ्यारोमा पनि जनताको बीचमा अडिग भएर रहने, त्यसकारण कुनै पनि पार्टी पुरानो हुन्छ, नयाँ भनेर केही पनि हुँदैन। यसैबीच उनले भनेका छन्, कमजोर सामान नयाँ हुन सक्छ तर केही दिनमै त्यो बिग्रिन्छ। अनेक अप्ठ्याराका बावजुद नेपाली काङ्ग्रेस विचलित नभएको समेत प्रकाश शरण महतोले बताए। उनले थप भने, हामी माथि भयो, राज्य संरचनामाथि भयो, आतङ्क भयो, त्यसैले पनि हामी विचलित भएका छैनौँ। फेरि पनि हामी जनताको बीचमा गइराखेका छौँ, त्यो विश्वास हामीले आर्जित गरिराखेको उनले बताए। त्यस्तो खाले पार्टी नेपाली काङ्ग्रेस हो, यो कुरा तपाईँ हामीहरूले अब यो चाहिँ एक हप्ता डेढ हप्ता जति समय छ, जनतालाई एकाएक गरेर हामीले बुझाउनु पर्यो। सामाजिक सञ्जालबाट जुन दुष्प्रचार दुष्प्रयास भएको छ त्यसलाई हामीले चिर्न जरुरी रहेको बताएका छन्। यसैबीच त्यो चिर्न सकियो भने हामीलाई कसैले रोक्न नसक्ने उनले बताएका छन्। उनले फागुन 21 मा हुन लागेको निर्वाचनलाई सामान्य रूपमा लिन नहुने समेत प्रतिक्रिया दिएका छन्। उनले भने, देश कमजोर हुने खतरा छ, लोकतन्त्र कमजोर हुने खतरा छ, यो अराजकता अनुशासनहीन मानसिकतालाई प्रोत्साहन गर्ने एउटा प्रवृत्ति विद्यमान छ। त्यो प्रवृत्तिलाई हामीले परास्त गर्न जरुरी छ। देशभित्र युवा रोजगारी सिर्जना गर्ने, समृद्ध सुनिश्चित गर्ने, समृद्धिको पहुँचमा हरेक नेपालीको घर आँगनमा त्यो समृद्ध पुर्याउने त्यो लक्ष्य हामीले हासिल गर्नु छ। त्यो लक्ष्य अरू कसैले हासिल गर्न सक्दैन, त्यो नेपाली काङ्ग्रेसले गर्ने प्रकाश शरण महतोले बताएका छन्। नयाँ पार्टीको नयाँ कहाँबाट आउने कहाँ जाने भन्ने अत्तो पत्तो समेत नहुने उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 मा भएको आक्रमण शत्रु देशले गर्ने प्रहार जस्तै भएको मुकुल ढकालले बताएका छन्। रासभाबाट विद्रोह गरेका नेता मुकुल ढकालले इतिहासको एक महत्त्वपूर्ण मोडमा उभिएर हेर्दा प्राप्ति र विध्वंसको हिसाब डरलाग्दो देखिएको टिप्पणी गरेका छन्। ढकालले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै 10 वर्षे सशस्त्र युद्ध र गत भदौ 23 र 24 गते भएका घटनाबीच तुलना गरेका छन्। उनका अनुसार माओवादीको 10 वर्षे सशस्त्र युद्धमा करिब 17,000 जनाले ज्यान गुमाएका थिए, तर भदौ 23 र 24 गतेको दुई दिने उत्पातमा 77 जनाको ज्यान गएको उल्लेख गर्दै उनले ती दुई दिनमा भएको सार्वजनिक सम्पत्तिको विनाश 10 वर्ष युद्धको समग्र भौतिक क्षतिभन्दा भयानक भएको देखिएको बताएका छन्। ढकालले 10 वर्ष द्वन्द्वका क्रममा समेत प्रत्यक्ष आक्रमण हुन नसकेका सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जस्ता राज्यका अङ्गहरू गत भदौको घटनामा तहस नहस पारिएको उल्लेख गरेका छन्। उनले यस्तो आक्रमणलाई शत्रु देशले गर्ने प्रहार जस्तै भएको टिप्पणी समेत गरेका छन्। समय परिवर्तनसँगै अनुहार फेरिए पनि प्रवृत्ति उस्तै रहेको उनको भनाइरहेको छ। यसैबीच उनले भने 2064-65 सालका पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको उदय र हाल 2082 सालका रवि लामिछाने र बालेन्द्र शाहको राजनीतिक उदयबीच समानता देखिएको उनले उल्लेख गरेका छन्। पपुलिस्ट नारासहित उदयका पात्र र समर्थकहरूको रेडिकल व्यवहारमा अनौठो समानता भेटिने उनको धारणा छ। के यो केवल एउटा संयोग मात्र हो वा एउटै अदृश्य शक्तिबाट निर्देशित कुनै गहिरो डिजाइन भन्दै उनले प्रश्न समेत उठाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गम्भीर आरोप लगाएका छन्। रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको उनले आरोप लगाएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको ओलीले आरोप लगाएका हुन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला समय तथा व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले बढाउन खोजेको जस्तो देखिएको भन्दै आरोप लगाएका छन्। मलाई के लाग्छ भने उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्दछ। त्यसकारणले कतै झन्डा जलाउने, अत्यन्तै अभद्र व्यवहार, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देखिन थालेको केपी ओलीको भनाइरहेको छ। रासपा चुनाव भाँड्ने स्थितिमा पुगेको अनुमान गर्दै यत्तिकै गर्न सकिने केपी शर्मा ओलीको भनाइरहेको छ। तसर्थ उनीहरू चुनाव भाँड्ने स्थितिमा पुगेको यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भन्ने चुनाव लड्ने पक्षमा नतिजा आउँदैन भने चुनाव लड्न नदिने खालको प्रवृत्ति देखाएका छन्। मैले केही दिन यताका घटनाक्रम देख्दा रासपाले चुनाव भाँड्न खोजेको जस्तो देखिएको केपी शर्मा ओलीले बताए। साथै उनले चुनावमा बल जबरजस्ती हुने विषय नभएको पनि बताएका छन्। मतदाताले निर्भय रूपमा चुनावमा भाग लिने वातावरण तयार हुनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। निर्वाचन भनेको बल जबरजस्ती गर्ने विषय होइन। नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्दछ। शान्तिपूर्ण वातावरण हुनुपर्दछ। अहिले भने मतदाताहरूले निर्भय वातावरणमा बिना कुनै डिस्टर्बेसन आफ्नो स्वेच्छाको मतदान निर्भर दिनुपर्दछ। त्यो मात्रै निर्वाचन हुने एमालेका अध्यक्ष केपी ओलीले बताएका छन्। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघि देखिएका प्रक्रिया पारदर्शी हुनुपर्ने पनि केपी शर्मा ओलीको माग रहेको छ, जुन विषय आफ्नो पार्टीले सधैँ उठाउँदै आएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले इमान्दारपूर्वक काम गर्न खोजे तापनि त्यो अवसर नदिएको उनले बताएका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले राजनीतिक सहज नभएको समेत अनुभव सुनाएका छन्। उनले चितवनलाई नेपालको राजनीतिक इतिहास लेखिन थालेका रूपमा उल्लेख गर्दै अब यो क्षेत्र राजनीतिक केन्द्र बन्दै गएको दावी गरेका छन्। मतदातासँग भावुक अपिल गर्दै रवि लामिछानेले भने, दुःख मैले पाएँ अनि आँखा तपाईँका भिजेका छन्। घाउ मलाई लागे पनि पीडा तपाईँले लागेको छ, तर त्यति दुख्नै पर्ने थियो, दुख्नै पर्थ्यो मलाई। आराम खोजेको भए सरकार ढल्दैन थियो, छलेका पैसामा भाग खोज्दैन थियो होला। हामीले भाग खोजेनौँ, तर देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याउने गरी काम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। चितवनका मतदातासँग रविले भने इमान्दार भएर काम गर्न खोजे तर अवसर नपाएको समेत उनले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि प्रचण्डले प्रतिक्रिया दिँदै जनताबाट फ्याँकिएकाले चुनावबारे भ्रम छरेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनावबारे भ्रम फैलाइएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटीले आयोजना गरेको चुनावी सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, जनताबाट अस्वीकृत भइसकेका केही व्यक्तिहरूले चुनाव हुँदैन भन्ने गलत कुरा फैलाइरहेका छन्। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहले देशका समस्या समाधान नगरी गरिएको चुनावबाट निकास नआउने अभिव्यक्ति दिएका थिए। सोही भनाइप्रति असन्तुष्ट जनाउँदै पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भने, हिजो जनताबाट फ्याँकिएका केही मानिसहरूले चुनाव हुँदैन, हुँदै हुँदैन भन्छन्। म पार्टीको तर्फबाट यस्ता कुराको पछि नलाग्न र दृढपूर्वक चुनावमा लाग्न अपिल गर्दछु, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले सबैलाई चुनावी प्रक्रियामा सक्रिय रहन आग्रह समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संयुक्त जेनजी आन्दोलनका अगुवाहरूले निर्वाचनको विरोध नभए पनि आफूहरूका माग सम्बोधन नगरी हुने निर्वाचन स्वीकार्य नहुने कडा चेतावनी दिएका छन्। शनिबार राजधानीको सम्भाव दबलीमा पत्रकार सम्मेलन तथा सम्मेलनको आयोजना गरी जेनजी अजय सोढरीसँग सरकारले गरेको 6 बुँदे सम्झौता कार्यान्वयन गर्न ढिलाइ गरेको प्रति रोष व्यक्त गरेका छन्। संयुक्त जेनजी आन्दोलनका सहसंयोजक अजय सोढरीले आफू 11 दिनसम्म अनसन बसेपछि माग पूरा गर्ने सम्झौता गरे तापनि कार्यान्वयन नगरेको आक्रोश व्यक्त गरेका छन्। म र सरकारबीच भएको 6 बुँदे सम्झौता सिरानीमा राखेर बेचैन मुद्रामा छु। यो सम्झौताको भारी बोकेर जेनजी विरोधी निर्वाचनको दिन गन्ती गर्नुपर्ने हो, सोडारीले सरकारलाई प्रश्न गर्दै भनेका छन्। उनले भने, सरकारले 10 दिनमा पूरा गर्छु भनेर आफ्नो माग मुद्दामाथि बुट बजारेको आरोप लगाउँदै सोडारीले भने, हाम्रा 76 जना साथीहरूले देशका लागि बलिदान गरे, ज्यान दाउमा राखेका कैयौँ घाइते र अपाङ्ग भए। म हस्पिटलको बेडबाट कोठाको बेडसम्म आएको छु, फेरि पनि जेलको काल कोठरीसम्म जान तयार छु, तर मागप्रति प्रतिबद्ध भएको बताएका छन्। आन्दोलनका कमान्डर सुनिल सिंहले आफूहरू निर्वाचनको विरोधी नभए तापनि जेनजीहरूका माग सम्बोधन नगरी गरिने चुनाव स्वीकार्य नहुने चेतावनी दिए। हामीले बारम्बार भनेका छौँ, चुनाव विरोधी हुँदै होइन, तर जेनजीका हत्यारालाई कारवाही, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, भ्रष्टाचारीलाई कारवाही लगायतका मुद्दा सम्बोधन नगरी हुने निर्वाचन हुन सक्दैन, सिंहले भनेका छन्। सिंहले निर्वाचन बिथोल्ने अरूले अराजकता मचाएको र आफूहरूलाई आरोप लगाउने कार्य गलत भएको भन्दै उनले भनेका छन्, परिवर्तन विरोधीले झन्डा जडाउने, तोडफोड गर्ने अनि हामीलाई जेल कोच्ने सय नभएको समेत उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू जेनजीहरूका माग पूरा नभएको भन्दै आन्दोलन गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दमकमा अहिले ओछ्यानबाटै पिच सडक हेर्न सकिने अवस्था भएको भन्दै दमकमा आफूले निकै विकास गरेको केपी शर्मा ओलीले बताएका छन्। विकास भएकै छैन भन्नु भ्रम मात्र हो, अझै धेरै काम गर्न बाँकी रहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा केही विकास भएको छैन भनी फैलाइएको भाष्य गलत भएको समेत बताएका छन्। शनिबार झापाको दमकमा आयोजित निजी क्षेत्र सङ्घको संवाद कार्यक्रममा बोल्दै उनले देशमा विकासका कामहरू भइरहेको र अझै धेरै काम गर्न बाँकी रहेको स्पष्ट पारेका छन्। देशमा केही सकारात्मक परिवर्तन भएको र विकास निर्माणका कार्यहरू निरन्तर चलिरहने प्रतिक्रिया केपी शर्मा ओलीले जनाएका छन्। सम्बोधनका क्रममा केपी शर्मा ओलीले भने, देशमा केही भएको छैन भन्ने होइन, धेरै काम भएका छन्, तर अझै हुन बाँकी छ र ती काम गर्दै जानुपर्ने ओलीले बताएका छन्। पहिले दमकमा पिच सडक हेर्न राजमार्गसम्म पुग्नु पर्दथ्यो, अहिले बेडबाटै पिच सडक हेर्ने पर्ने अवस्था समेत रहेको ओलीले बताए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति फेरि भड्काउ अभिव्यक्ति दिएका छन्। ओलीले आरोप लगाउँदै रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको भन्दै आरोप लगाएका छन्। उनीहरू रासपा चुनाव भाँड्ने स्थितिमा पुगिसकेको यसै अनुमान गर्न सकिन्छ, ओलीले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको भन्दै गम्भीर आरोप लगाएका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले रासपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने तनाव बढाउन खोजे जस्तो देखिएको बताएका छन्। मलाई के लाग्छ भने रासपाले चुनाव जित्दिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कतै अभद्र, अमानवीय, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देखिन थालेको छ, ओलीको भनाइ छ। रासपा चुनाव भाँड्ने स्थितिमा पुगेको अनुमान यत्तिकै गर्न सकिएको ओलीले बताए। तसर्थ उनीहरू चुनाव भाँड्ने स्थितिमा पुगेको छ, यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भन्ने चुनाव लड्ने, पक्षमा नतिजा आउँदैन भन्ने चुनाव नलड्न दिने खालको प्रवृत्ति देखिन्छ। मैले केही दिन यताका घटनाक्रम देख्दा रासपाले चुनाव भाँड्न खोजेको जस्तो देखिएको केपी ओलीले भने। साथै उनले चुनाव बल जबरजस्ती हुने विषय नभएको पनि बताए। मतदाताले निर्भय रूपमा चुनावमा भाग लिने वातावरण तयार हुनुपर्ने केपी ओलीको भनाइ छ। निर्वाचन भनेको बल जबरजस्ती विषय होइन, नियम र कानुन रूपमा अगाडि बढ्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दाङमा नेकपा एमालेको झन्डा जलाएको आरोपमा थप 2 जना पक्राउ परेका छन्। दाङको तुलसीपुरमा दर्शक महानुभावहरू, तुलसीपुरमा नेकपा एमालेको झन्डा जलाएको आरोपमा थप 2 जनालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक रेशम बोहराले तुलसीपुर उपमहानगरपालिका 4 हलवार निवासी 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 गाईडहर निवासी 24 वर्षीय विक्रम परिवारलाई आज पक्राउ गरिएको जानकारी दिएको छ। यही प्रकरणमा।
शुक्रबार तुलसीपुर 7 काला खोला निवासी 55 वर्षीय वृद्ध बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरिएको थियो। प्रहरी नायब उपरीक्षक बोहराले झण्डा जलाउने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको र अन्य सम्भावित व्यक्तिहरूको खोजी भइरहेको जानकारी दिए। दाङको घोराईमा हुने कार्यक्रममा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछाने र नेता बालेन्द्र शाह बालेन आउने खबर पाएपछि दाङ तुलसीपुरको वीरेन्द्र चोकमा भेला भएका समर्थकहरूको भिड झण्डामा जलाइएको थियो। नेकपा एमाले त्यस कार्यको विरोध गरिरहेको छ र हिजो मात्रै दर्शक महानुभावहरू विभिन्न स्थानहरूमा नेकपा एमाले हुलदङ्गा मचाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थाका विषयमा चिन्ता व्यक्त गरेकी छन्। उनले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेकी छन्। उनले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरू बीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गरेका छन्। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने उनले बताइन्। यस्ता सम्भावित घटनाहरूबाट बाँच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। निर्वाचन बहिष्कार गर्ने समूहबारे बोल्दै उनले यस्ता बहिष्कारकर्ताहरूको प्रभावकारिता कमजोर देखिएको उल्लेख गरेका छन्, जसका अनुसार कतिपयले निर्वाचन बहिष्कारको नाममा पार्टीको अस्तित्व देखाउने र एक्सपर्सन चन्दा पैसा असुली गर्ने प्रवृत्ति अपनाएका छन्। कसैले व्यापार वा उद्योग गरेको देखाएर पार्टी चलाउने गरेको पनि उनले उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन समेत निर्देशन दिएकी छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई माथि पनि आरोप लगाएका छन्। सर्वोच्च संवैधानिक प्रश्नमा अल्झियो, निर्वाचनपछि साधारण तारिक अर्थहीन भएको ओलीले आरोप लगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसद विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले निर्वाचनपछि साधारण तारिक राख्नु व्यावहारिक रूपमा अर्थहीन भएको बताएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सर्वोच्चले यत्रो ठूलो संवैधानिक प्रश्नमा समयमै फैसला गर्नुपर्ने भए पनि नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, अब सर्वोच्च अदालत यत्रो संवैधानिक प्रश्नमा अल्झिएको छ। यो जटिलतामा फँसेको बेलामा सम्मानित सर्वोच्च अदालतबाट फैसला समयमा आउनु पर्दथ्यो। निर्वाचनपछि साधारण तारिक यस मुद्दामा सम्बन्धी साधारण तारिक व्यावहारिक रूपमा अर्थहीन छ, ओलीले भने। प्रयोजनहीन छ, सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला, एउटा नजिर त बस्ला, जे बस्ला, तर न्याय अर्थपूर्ण हुनुपर्दछ। उनले निर्वाचनपछि सर्वोच्चको फैसला म्याद गुज्रिएको औषधि जस्तो हुने टिप्पणी समेत गरेका छन्। भदौ 23-24 गते आगजनी, लुटपाट, तोडफोड, भयानक हिंसा, सार्वजनिक सम्पत्तिदेखि लिएर राज्यका प्रमुख अङ्गहरूका कार्यहरूलाई तिनका संरचनाहरू ध्वस्त गर्नेदेखि लिएर निजी सङ्घ संस्था, औद्योगिक प्रतिष्ठान, व्यापारिक फर्महरूदेखि राजनीतिक दलका कार्यालय र लोकतान्त्रिक देशभक्त राजनीतिक दलका नेता कार्यकर्ताका सार्वजनिक वा आफ्ना निजी सम्पत्तिहरू जलाउने काम भएको बताए। उनले थप भने, यो अत्यन्तै आपराधिक मनोवृत्तिको नेपाली समाजमा हुनै नहुने खालको काम भयो। दुःखलाग्दो कुरा, त्यति मानिसहरूको ज्यान गयो, अत्यन्तै दुःखको कुरा हो। यो एउटा दुःखद स्थिति भयो। अब त्यस परिस्थितिबाट देशको सार्वभौम सत्तालाई, स्वाधीनतालाई, स्वतन्त्रतालाई जोगाएर देशलाई राजनीतिक रूपले एउटा स्वतन्त्र राष्ट्रको रूपमा र आर्थिक हिसाबले आत्मनिर्भर राष्ट्रको रूपमा अगाडि नै जानुपर्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबीच यता रौतहटमा दुई साम्प्रदायिक बीचको झडप नियन्त्रण बाहिर भएको छ। दर्जनौं सवारी साधन आगजनी भएका छन्। रौतहट जिल्लाको गौर नगरपालिका 6 स्थित सगवाड गाउँमा दुई समुदायहरू बीच भएको झडप 3 दिन बित्दा पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। बिहिबार राति भएको सामान्य विवादले उग्र रूप लिँदै विभिन्न स्थानमा आगजनी र तोडफोडको अवस्था सिर्जना भएको छ। एक विवाह कार्यक्रममा बजाइएको बाजालाई लिएर विवाद सुरु भएको थियो। गत 7 गते राति हिन्दू समुदायको विवाहमा बाजागाजा बजाइएको विषयलाई लिएर मुस्लिम समुदायसँग विवाद सुरु भएको बताइएको छ। मस्जिदमा रात्रि प्रार्थना भइरहेको समयमा बाजा गाजा बजाइएको भन्दै दुवै समूह बीच भनाभन बढ्दै गएपछि केही व्यक्तिहरूमाथि कुटपिट भएको थियो। घटनापछि शुक्रबार बिहान पुनः दुवै समूहबीच ढुङ्गामुढा भएको र त्यसपछि स्थिति थप तनावग्रस्त बनेको प्रशासनले जनाएको छ।
त्यस यता स्थिति तनावग्रस्त बन्दै गएको छ। स्थानीय प्रशासनका अनुसार झडप विभिन्न स्थानमा फैलिँदै गएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा डीएसपी विष्णु प्रसाद बस्यालका अनुसार आज मात्रै दुईवटा स्कर्पियो गाडी जलेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झडप निकै उग्र रूप लिएपछि झडपले यति बेला रौतहटमा विभिन्न ठाउँमा कर्फ्यू समेत आदेश जारी गरिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेको झण्डा जलाएको घटनामा निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्टीकरण सोधेको छ। पछिल्लो समय रासपा र नेकपा एमाले बीच चर्को द्वन्द्व चर्किएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई स्पष्टीकरण सोधेको छ। आयोगले दाङमा नेकपा एमालेको चुनावी चिन्ह सूर्य अङ्कित झण्डा जलाएको विषयमा स्पष्टीकरण सोधेको छ। रासपाका कार्यकर्ताहरूले तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि आयोगले पार्टी सभापतिका नाममा पत्र पठाउँदै स्पष्टीकरण सोधेको हो। कानुन अधिकृत मोहनराज जोशीद्वारा हस्ताक्षरित पत्रमा पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगको इमेल ठेगानामा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनिएको छ।